सबै महानुभाव उहाँ सामान्य प्रधानमन्त्रीज्यू यदि मेरो जादु मन पराइदिनु भएको छ भने उहाँलाई पनि उहाँ भएकै ठाउँमा म आएर जादु हेराउन सक्छु।
र यो सरकारले यदि सामुदायिक विद्यालय राम्रोसँग सञ्चालन गर्ने हो भने नेपाल सरकारको तलब भत्ता खाने सबै मानिसहरूले सामुदायिक विद्यालयमा आफ्नो बालबच्चा पढाउनुपर्छ भन्ने उर्दी जारी गर्यो भने 2 महिनामा सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण सबैको सकारात्मक बन्छ।
कति छ तपाईँको तलब?
हजुर, तलबको कुरा गरिराख्नु भएको छ, हजुरलाई थाहा होला नि।
तलब कति छ?
अब हाम्रो बाल विकासका शिक्षिकाज्यूहरूको तलब 6000 8000, हाम्रो त्यो कर्मचारीज्यूहरूको पनि त्यस्तै छ।
होइन, हजुरकै मुखबाट सुन्न पाए।
सामुदायिक विद्यालयलाई माया गर्ने र मेरो तिनवटै बच्चा सामुदायिक विद्यालयमा पढाएर मैले अगाडि बढाएँ। र म जति बेला स्कुलमा म प्रवेश गरेँ, सामुदायिक विद्यालय प्रवेश गरेँ, त्यो दिनदेखि मैले चाहिँ आफूले पढाएको विद्यालयमा आफूले विश्वास गर्नुपर्छ भन्ने मान्यताका साथ पटक पटक म रहेको फोरममा, म रहेको समुदायमा, शिक्षक स्टाफमा अथवा हरेक ठाउँमा आवाज उठाउने व्यक्तित्वमा म पनि पर्छु।
आदरणीय दर्शकवृन्द, आज 22 दिन भइसकेको छ शिक्षक आन्दोलन, जहाँ माइतीघरदेखि बानेश्वरसम्म आफ्ना मागहरूलाई बुलन्द रूपमा राख्नुपर्छ भन्दै देशव्यापी रूपमा गुरुहरू आउँदै गर्दाको अवस्थामा पनि सरकारले उहाँहरूको मागलाई सुन्न सकिरहेको अवस्था छैन भने सम्बोधन हुन सक्ने त कुरै भएन। यिनै गुरुहरूले भनौँ जो माइतीघर मण्डलादेखि बानेश्वरसम्म आज ओठ तालु सुकाएर हिँड्नुभएका गुरुहरूले पढाएका चेलाहरू आज पृथ्वी धरती छोडेर नासासम्म पुग्न सके, वैज्ञानिक बने, ठुल्ठुला आविष्कार गर्न सके। देश परिवर्तनको लागि मात्र नभई देशमा भविष्य नदेखेर आज युरोप, अमेरिका, अस्ट्रेलिया, बेलायतसम्म पुग्न सक्ने सक्षम भए। विदेशका विभिन्न युनिभर्सिटीमा आज कार्यरत हुनुहुन्छ उहाँहरू। तर आज तिनै गुरुहरूको माग त पनि जायज मागलाई राज्यले समयमै सम्बोधन गर्न नसक्दा आज विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन ठप्प हुन पुगेको छ भने भविष्यका कर्णधार विद्यार्थीहरूको भविष्य के हुने हो भन्ने एकातिर अन्यलता कायमै रहेको छ। यसै सन्दर्भमा शिक्षक आन्दोलन, यसले पार्न सक्ने प्रभाव र शिक्षक आन्दोलनको कारणहरू के के थिए त, ती कुराहरूलाई हामीहरूको मिडिया सामु राखेर मिडिया मार्फतै स्वदेशदेखि विदेशसम्मका करोडौँ व्यक्तिसम्म पुर्याउने अपेक्षाका साथ हामीले आज एकजना यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ हाम्रो स्टुडियोसम्म। उहाँ हुनुहुन्छ ध्रुवराज अधिकारी। सर, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार,
तपाईँहरू 22 दिनदेखि आन्दोलनको क्रममा हुनुहुन्छ माइतीघर मण्डलामा। राज्यले किन आजसम्म तपाईँहरूको मागलाई सम्बोधन गरेर स्कुल स्कुल फिर्ता पठाएर विद्यार्थीको पठन पाठन सहज बनाउनु पर्नेमा 48 र 52 पर्सेन्टका कुरा गरिन्छन् प्रधानमन्त्रीज्यूबाटै, तपाईँहरूलाई कहाँ कता मनमा चोट पुगेको छैन त्यस्तो अभिव्यक्ति सुन्नुपर्दा?
धन्यवाद यहाँको प्रश्नको लागि।
48 52 भन्ने बुझ्नुभयो प्रधानमन्त्रीज्यूले?
बुझेँ मैले यहाँको प्रश्न, धन्यवाद।
48 52देखि नै सुरु गर्न चाहेँ मैले।
हामी शिक्षकहरू अत्यन्तै गम्भीर भएर कक्षा कोठामा लागिरहेका हुन्छौँ। एउटा विद्यार्थी पास हुने वा फेल हुने भन्ने कुरा सम्पूर्ण जिम्मेवारी शिक्षकको मात्रै रहँदैन। प्रतिशतको हिसाबमा शिक्षकले धेरै लिनु पर्ला। त्यसको जिम्मेवार पक्ष भनेको यो सरकार, सामाजिक समाज, अभिभावक र राज्य सत्ताले लागू गरेको पाठ्यक्रमले पनि असर गर्छ र मूल्याङ्कन प्रक्रियाले असर गर्छ। यसमा शिक्षकलाई मात्रै सम्पूर्ण दोष थुपारेर अरू सबै पक्षहरू उम्किन सक्ने अवस्था मैले देख्दिनँ। धन्यवाद।
नेताहरूले निर्वाचनको समयमा घोषणापत्र बोकेर घर घरमा चुनावमा भोट माग्न जाँदै गर्दा पानी जहाजदेखि रेलका कुरा आए, घर घरमा ग्यास जडानसम्मका कुराहरू आए। उहाँहरूले सञ्चालन गरेको राज्य कति सफल भयो असफल भयो त्यो त सायद आम जनसमुदायलाई नै प्रश्न छ। मैले व्यक्ति इङ्गित गर्न चाहिनँ। यो देशमा राजनीति गरी नेताहरूले जे बोलिदिए पनि हुने, जे गरिदिए पनि हुने, जसो गरिदिए पनि हुने, जनताले सहनु पर्ने। तर शिक्षकहरू जसले जायज माग राखेर आज आफ्नो तलब भत्ता भनौँ, आफूले पाएको पैसाबाट आफ्नो गोजीको आफ्नो खाताको पैसा खर्च गरेर यसरी आएर माइतीघर मण्डलामा यस्तो अलपत्र अवस्थामा रहँदा पनि किन यो राज्य सत्ता मौन छ अनि ऐन बनाउने सम्बन्धमा कुनै पनि चासो दिन सकिएको छैन? के देश माफियाले चलाएको हो त? अब सरकारी स्कुलहरूको अस्तित्व यसरी मेटाउँदै गयो भने भोलि के हुन सक्छ? भविष्यमा गरिब दुखीका छोराछोरीहरूले पढ्ने ठाउँ कहाँ हो? बोर्डिङ स्कुलमा त पाउँछु नहोला पक्कै पनि बच्चा गरिब दुखीको लागि त सरकारी स्कुलको अस्तित्व पनि बिस्तारै समाप्त हुँदैछ। तपाईँहरू जस्ता जसले विद्यार्थीहरूलाई पढाएर आज विदेशका विभिन्न युनिभर्सिटीमा वैज्ञानिक रूपमा स्थापित गरिसक्नु भएको छ, तर तपाईँहरू नै आज ओठतालो सुकाएर यस्तो सडकमा आउनु परेको छ। कसले बुझ्दिने? अतिथि देवो भव गुरुदेवो भव भनिन्थ्यो।
धन्यवाद प्रश्नको लागि। अब यो म राजनीतितर्फ त म शिक्षक भएको नाताले देश सञ्चालनको सन्दर्भमा कसले के बोल्नुभयो, रेलको कुरा, पानी जहाजको कुरा त मैले यहाँ सबै उत्तर दिन चाहन्न। तथापि राजनीति गर्ने प्रमुख दलका नेताहरू विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीका शीर्ष नेताहरूले विद्यालय शिक्षाको बारेमा र यो आम विद्यालय, आम नेपालको शिक्षाको बारेमा गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। 2028 सालमा स्थापित भएको शिक्षा ऐनलाई नै टालटुल गरेर त्यसलाई नै विभिन्न खालको चाहिँ तानाबाना बुनेर अहिले 82 सालसम्म पनि यही शिक्षा ऐन ठिक छ, यसैलाई चलाउनुपर्छ भन्ने खालको जुन एउटा आभास भइरहेको छ हामी शिक्षकहरूलाई, त्यो आभासले देश कहाँ जाने हो, अबको भविष्यमा यी ब्रेन ड्रेन भएका मान्छेहरूलाई ब्रेन ड्रेन हुन नदिनका लागि के गर्ने हो भन्ने खालको कुराहरू चाहिँ सोच्न बाध्य हुनुपर्ने थियो। अब त्यो भएको देखिएको छैन। हामी आज 22औँ दिनसम्म पनि आन्दोलन गरेका छौँ र प्रमुख प्रशासकीय मान्छे देशको चाहिँ प्रधानमन्त्रीले बोल्नुभएका कुराहरू कतै हामी त बच्चा हौँ कि, हामी त एउटा केटाकेटी हौँ कि भन्ने खालको मूल्याङ्कन गरेर तपाईँहरू किन आउनुभएको होला, तपाईँहरू आउनुको कारण मैले थाहा पाइनँ, तपाईँ धेरैजना आउनुपर्ने थिएन, संविधान बनाउनु बोक्नका लागि यति धेरै मान्छे पनि चाहिन्थेन
पाँचजना भए ऐन बोक्न मिल्थ्यो, यति धेरै किन आउनुभयो भन्ने कुरा आयो।
भन्ने कुराहरू उहाँहरूले गर्नु चाहिँ त्यो असान्दर्भिक देखिन्छ।
4-5 जना।
किनभने यो माग 22 दिन मात्रै होइन, धेरै अगाडिदेखि पटक पटकका विभिन्न समयमा सम्झौता भएको छ। विभिन्न समयमा उहाँहरू त्यो सम्झौताको हस्ताक्षरकर्ता हुनुहुन्छ। उहाँहरू चाहिँ त्यो शिक्षा ऐन ल्याउँछौँ भनेर उहाँले प्रतिबद्धता देखाउनु भएको छ। र यो धेरै पटकको सम्झौता, धेरै पटकको वार्तालापले पनि टुङ्गोमा नपुग्ने ठहर गरेर शिक्षक महासङ्घले एउटा यो अवस्थामा आउनु परेको बाध्य भएको हो। अब यसलाई टुङ्गोमा पुर्याउनु पर्छ, पटक पटक फेरि शिक्षकहरूको आन्दोलन गर्नु हुँदैन भन्ने मनासायका साथ हामी अभिभावकलाई, विद्यार्थीलाई पढ्न गएको जुन मर्का छ त्यो मर्कालाई हामी यताबाट फर्केर गएपछि कुन कुन कुरामा कति कति तरिकाले हामी क्षतिपूर्ति गर्न सक्छौँ त्यो हामी गर्नेछौँ। महासङ्घले हामीलाई निर्देशन गर्नेछ र त्यही अनुसार हामी उहाँ विद्यार्थीहरूको अभिभावकहरूको क्षतिपूर्तिलाई हामी पुरा गर्नेछौँ। र यो फेरि यहाँलाई मैले के अवगत गराउन चाहन्छु भने खालि हामी शिक्षकहरूको सेवा सुविधासँग जोडिएको मात्रै कुराहरू छैनन्।
तपाईँहरूको मागको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् त आम जनसमुदायलाई। शिक्षकहरू आउनुको कारण के हो? तपाईँहरूको वास्तविक माग, तपाईँहरूको पीडा के हो, दुःख दर्द के हो, प्रश्न पारिदिनुहोस् त।
यसो मैले बुँदागत रूपमा भन्न चाहेँ,
सबै कुरा भन्नुहोस् यहाँ।
सर्वप्रथम त शिक्षकहरूका रूपहरू धेरै छन्। राहत छ, अस्थायी छ, करार छ, उच्च मावि छ, प्राविधिक धार छ। यो सबै भन्दै जाँदाखेरि धेरै टाइम लाग्छ। 18 थरीका शिक्षकहरूको अवस्था विद्यालयमा कायमै छ। ती 18 थरी शिक्षकहरूको सबैको मनोबल, सबैको चाहिँ पढाउने अवस्था एउटै देखिन्न। उहाँहरूको जागिर रहने कि नरहने, एउटै तहमा काम गर्ने शिक्षक कोही चाहिँ पुरा तलब खाएर काम गर्नुभएको छ, कोही वर्षौँसम्म अस्थायी भएर बस्नुभएको छ। यो एउटा प्रक्रियागत रूपबाट थाहै गर्ने, प्रक्रियागत रूपबाट उहाँहरूलाई नियुक्ति गर्ने कुराहरू चाहिँ शिक्षा ऐनमा आउनुपर्छ, शिक्षा ऐनमा राखिनुपर्छ भन्ने कुरा हो। र दोस्रो कुरा, 2028 सालको शिक्षा ऐनले जे जे बोलेको थियो त्यसैमा केही केही कुराहरू कतै कतै टालटुल गरेर अहिलेसम्म बनाइएको छ। जस्तै मैले सबभन्दा फर्स्टमा यो उच्च माविको कुरा गर्न चाहन्छु। उच्च माविमा 12 क्लाससम्मको शिक्षा निःशुल्क भनियो, तर उच्च माविमा दरबन्दी निर्धारण गरिएको छैन। प्राय विद्यालयहरूमा दुईटा दरबन्दी राखिएको छ। मावि द्वितीय श्रेणी बराबरको तलब भत्ता खाने गरी राखिएको छ। तर उहाँहरूले अहिलेसम्म त्यो ठाउँमा स्थायी हुनका लागि कुनै प्रक्रियागत रूपबाट लड्न पाउनु भएको छैन, सकिएको छैन।
दरबन्दी मिलान गर्न सकिएको छैन।
त्यसले गर्दाखेरि निःशुल्क भन्ने तर आवश्यक पर्ने मानव स्रोत चाहिँ पुरा नगर्ने यो सरकारको बेकम्बा, यो बेकुपी चाहिँ देखिन्छ। त्यसैले यो कुरा पनि सरकारले मनन गर्नुपर्नेछ, त्यो शिक्षा ऐनमा समेट्नुपर्नेछ। दोस्रो कुरा प्राविधिक धार भनिएको छ। प्राविधिक धारमा पनि त्यस्तै खालको अवस्था छ। अर्को अहिले यो सिटिबिटीबाट सञ्चालित जुन विद्यालयहरू छन्, टेक्स्टबाट सञ्चालित विद्यालयहरू, यो विद्यालयहरू पनि धेरै विद्यालयहरूमा टेक्स्टको कार्यक्रम सञ्चालन गरियो।
सिटिबिटी।
त्यहाँ सरकारले प्राविधिक धारतर्फको मानव जनशक्ति विकास गर्ने भनेर सञ्चालन गर्यो, तर त्यहाँ चाहिँ तलब भत्ता स्वरूप चाहिँ कुनै पनि रकम निकास हुन सकेन। त्यसले गर्दाखेरि धेरै जस्तो प्राविधिक धारका ती विद्यालयहरू अहिले छिन्नभिन्न भएका छन्, खारेज भएका छन्, त्यहाँ पढ्ने विद्यार्थी छैनन्। र मलाई के स्मरण गराउन चाहन्छु भने मैले मित्रता माध्यमिक विद्यालय आवुखैरेनी 1 तनहुँको तत्कालीन म हेडमास्टर छँदै गर्दाखेरि प्राविधिक धारको कार्यक्रम ल्याउनुपर्छ, यो देशका नागरिकलाई यही देशमा राखिनुपर्छ र श्रम गर्ने खालको र प्राविधिक ज्ञान भएको जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने हिसाबमा सिटिबिटीबाट सञ्चालित 3 वर्षे आइएससी एजी मैले सञ्चालन गर्न सुरुवात गरेँ।
यहाँको पालामै सुरुवात भएको थियो।
सुरुवात भएको थियो। तत्कालीन अवस्थामा त्यो सुरुवात गर्नका लागि व्यवस्थापन समिति, त्यहाँको अभिभावकहरू, त्यहाँको स्थानीय निकाय र सबैले मलाई, हामीलाई, हाम्रो टिमलाई सहयोग गर्यो। उहाँहरूलाई म धन्यवाद दिन पनि चाहन्छु। तर हुँदै गर्दाखेरि त्यो मेन पावर उत्पादन गर्ने जुन प्रक्रिया बिचैमा गएर तुइन गयो, खारेज हुन गयो, त्यो छैन।
अहिले त्यो शिक्षा छैन तपाईँकोमा? के कारणले अहिले अन्त्य हुन गयो त्यो चाहिँ?
प्राविधिक धारमा किन पढ्ने भन्ने प्रश्न आयो आम विद्यार्थीहरूमा। 3 वर्षसम्म आइएससी एजी पढ्दाखेरि त्यसपछि के गर्ने त? विदेशै जानु छ,
बिएससिएजी पढ्न मिल्दैन आइएससिएजी पछि?
बिएससी एजी पढेर फेरि विदेशै जानु छ, फेरि बाहिरै जानु छ, नेपालमा रोजगार छैन भनेपछि त्यो 3 वर्ष किन खरिद गर्ने, के अरे खेर फाल्ने, सिधै +2 गर्ने त्यसपछि बाहिर जाने भन्ने खालको मनस्थिति एक।
सिधै +2 गर्ने?
दोस्रो, आइएससी एजी पढ्ने विद्यार्थीहरू मध्यम के अरे उच्चभन्दा पनि मध्यम खालका विद्यार्थी मात्रै आउने हुन् त्यहाँ चाहिँ। उच्च खालका विद्यार्थीहरू सिधै साइन्स पढ्न जान्थे र जाने भए आइएससी एजी पढेर +2 साइन्स गरेर, र बाँकी रहेको मध्यम खालका विद्यार्थीहरू जो म्याथ साइन्समा अलिकति दखल राख्ने मान्छेहरू त्यहाँ आउने गर्थे र ती विद्यार्थीहरू पनि त्यहाँ आउन चाहेनन् र विद्यार्थी सङ्ख्या मित्रता मावि मात्रै होइन अन्य विद्यालयहरू पनि कम हुँदै गयो।
साइन्स, डक्टर, इन्जिनियर, पाइलटतिर जाने भए अथवा विदेश जाने तयारी गर्ने भए।
धेरै विद्यालयहरू खारेज भयो। यो सरकारले ल्याएको कार्यक्रम यसरी हरेक कार्यक्रमहरू फितल हुँदै गएको छ। यस्ता कुराहरू शिक्षा ऐनमा समेट्नुपर्ने हो कि होइन? यस्ता कुराहरू शिक्षा ऐनमा राखिनुपर्ने हो कि होइन? यो खालको परिस्थितिलाई सरकारले आकलन गर्नुपर्ने हो कि होइन? यी धेरै तमाम कुराहरू छन्। यी सबै कुराहरूलाई आधार बनाएर देशको शिक्षा कस्तो हुनुपर्ने, देशमा कस्तो खालको जनशक्ति उत्पादन गर्नुपर्ने, शिक्षकको स्थान कस्तो हुनुपर्ने, शिक्षकलाई कुन मर्यादा क्रममा राख्नुपर्ने, यी कुराहरू चाहिँ समेट्नुपर्छ भन्ने उद्देश्यका साथ हामी आन्दोलनमा आएका हौँ। यो गहिरो गरेर बुझ्नका लागि म तमाम अभिभावक, बुद्धिजीवीहरू, शिक्षाप्रेमीहरूलाई, आम नागरिकहरूलाई म आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। किनभने यो खालि शिक्षकहरूले आफ्नो पेसागत हितको लागि मात्रै कुरा छैन। उहाँहरूको हाम्रो तलब भत्ता कम भयो भनेर मात्रै आउनुभएको छैन। यहाँ धेरै कुराहरू जोडिएको छ, धेरै कुराहरू समावेश भएको छ। यी कुराहरूलाई असाध्यै गहिरोसँग बुझेर म अभिभावक, नागरिक समाज र आम शिक्षाप्रेमी र सबैलाई यो हाम्रो मागप्रति एकबद्धता जनाउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुभएको जो गेस्ट हुनुहुन्छ उहाँले भनिसक्नु भएको छ घोकन्ते विद्यालय मात्र होइन, उत्पादनमूलक शिक्षा लागू गर्नुपर्छ भनेर विगतमा उहाँ रहनु भएको मित्रता मावि भन्नुभयो। त्यहाँ उहाँले प्राविधिक शिक्षाको सुरुवात गर्नुभएको थियो, असाध्यै स्वागतयोग्य कामको सुरुवात भएको थियो। तर पछिल्लो क्रममा त्यो उहाँले गर्नुभएको राम्रो सराहनीय कामको दिन प्रतिदिन तुइँदै गयो ती काम, किनभने पढे लेखेका पढ्न सक्नेहरू साइन्स, आइएससी साइन्स, +2 साइन्समा जाने भए, अमेरिका, अस्ट्रेलिया, बेलायत, युरोप ताक्ने भए, अरू डक्टर, इन्जिनियर, पाइलटको लाइनमा लाग्ने पनि +2 साइन्सतिरै जाने भए। प्राविधिक शिक्षातिर, उत्पादनमूलकतिर, देशलाई कसरी अगाडि बढाउनुपर्छ, देशको मेरुदण्ड भनेको कृषि हो, कृषिलाई कसरी आधुनिकीकरण गर्ने भन्नेतिर मान्छेको चासो रहन गएन। र हामीहरू जति पनि शिक्षकहरू हामी आन्दोलित अवस्थामा छौँ, हामीहरूले हाम्रो तलब भत्ता सुविधा बढाइदेऊ, हामीलाई सहज बनाइदेऊ भन्नको लागि मात्र नभइकन विद्यार्थी र देशको भविष्य कसरी उज्जवल गर्न सकिन्छ, हाम्रो कारणले हामी आन्दोलनमा आएको अवस्थामा विद्यार्थी, अभिभावक लगायत समुदायमा परेको क्षतिको हामी सम्बोधन गर्न सक्छौँ। उहाँले भन्नुभएको मलाई लाग्छ हामी यहाँबाट फर्केर गएपछि पनि बच्चाहरू, विद्यार्थी भाइ बहिनीहरूको छुटेको कोर्सलाई एक्स्ट्रा क्लास लिएर हुन्छ कि फ्रीमै होला सायद, उहाँले कुनै कस्ट नलिकनै भन्नु खोज्नु भएको हुनुपर्छ।
फ्रीमा
फ्रीमा ती बिदाको बेलामा अथवा बिहान 2 घन्टा, बेलुकी 1-2 घन्टा म्यानेज गरेर हुन्छ कि कसरी हुन्छ, त्यो कोर्स कम्प्लिट गरेर विद्यार्थी भाइ बहिनीहरूको पढाइ जे जसरी पहिला थियो त्यसरी नै पुरानै अवस्थामा हामी फर्काउन सक्छौँ, तर हाम्रो माग चाहिँ सुनाइ हुनुपर्छ भन्ने आवाज बुलन्द रूपमा राख्नुभयो।
सार्वजनिक बिदाको बेलामा।
र यदि म जोड्न चाहेँ यहाँलाई पुनः, सरकारले तपाईँहरूको यति महत्त्वपूर्ण माग जुन राष्ट्र निर्माणको एजेन्डा छ, तपाईँहरूले पढाएका विद्यार्थीहरू आज विभिन्न ठाउँमा आज वैज्ञानिक बनेर ठुला ठुला आविष्कार गर्नुभएको छ। तपाईँहरू आज यो अँध्यारो मुख लगाएर आज माइतीघर मण्डलामा घुम्दै गर्दाको दृश्य देख्नुपर्दा हामी पनि मर्माहित भएका छौँ। अब यदि राज्यले कुनै पनि अवस्थामा तपाईँहरूको माग सुनाइ हुने अवस्था गरेन भने तपाईँहरूको आन्दोलन यही अवस्थामा लम्बिरहन्छ अथवा तपाईँहरू फर्किएर आफ्नो स्कुलहरूमा पठन पाठन पुनः सञ्चालन गर्नुहुन्छ, अथवा तपाईँको महासङ्घले कस्तो खालको कदम अगाडि बढाउला, अथवा शिक्षकहरू हामी पुनः सशक्त बनाएर, आन्दोलनमा सशक्त बनाएर के जितिन्छ कि बितिन्छ भन्ने पनि केही शिक्षक मैले भेटेँ। केही दिन अगाडि मैले इन्टरभ्यू गरेको थिएँ, सायद त्यो भिडियो क्लिप यहाँलाई पनि मैले प्रस्तुत गर्नेछु। एकजना यस्तो अवस्थाको शिक्षक भेटेँ जो मास्टर डिग्री गर्नुभएको छ तर कार्यालय सहयोगी हुनुहुन्छ, तलब जम्मा 8,000 छ। उहाँलाई मैले सोधेको जिज्ञासामा उहाँले प्रश्न पार्नुभएको थियो कि जितिन्छ कि बितिन्छ, हाम्रो लागि मात्र होइन देशको लागि मर्न परे पनि तयार छौँ सम्मका कुराहरू भन्नुभएको थियो। अब यदि राज्यले तपाईँहरूको माग समयमै सम्बोधन गरिदियो भने त धन्यवाद, ठिकै छ। सम्बोधन गर्ने वातावरण तयार गरेन भने तपाईँहरू अब यसपछिको तपाईँहरूको मार्ग के हुनसक्छ, मास्टर प्लान के हुनसक्छ, यो बारेमा केही सोच्नु भएको छ कि महासङ्घले जे भन्छ त्यसैमा चाहिँ नि तपाईँहरू अब अगाडि बढ्नुहुन्छ?
अनि हामी क्लियर छौँ।
के छ
पहिलो त हाम्रो मुख्य अभिभावक संस्था भनेकै महासङ्घ नै हो।
बटम लाइन के छ तपाईँहरूको?
बटम लाइन हाम्रो महासङ्घले नै तयार गर्नुहुन्छ। उहाँहरूको बिचमा पदीय साथीहरूको बिचमा, पदाधिकारीहरूको बिचमा छलफल हुनेछ। अब त्यो निर्देशन नआएसम्म मैले महासङ्घले बोल्ने कुरा म व्यक्तिगत रूपबाट यसो हुनेछ भन्न सक्दिनँ, तर मेरो आफ्नो व्यक्तिगत प्रेडिक्सन चाहिँ के छ भने अब यो मागको बारेमा राष्ट्रियकरण मात्रै भएन, अन्तर्राष्ट्रियकरण भइसकेको छ।
अन्त भयो भयो,
यो अन्तर्राष्ट्रियकरण भइसकेपछि अब कुनै पनि आन्दोलनको निकास नहुने भन्ने कुरा छँदै छैन। यो आन्दोलन यतिकै तुइन्छ, यतिकै रहन्छ, सरकारले सुन्दैन भन्ने कुरा त सुन्नै पर्छ, सुन्नै पर्छ, सुन्न आवश्यक छ, जरुरी छ।
सुन्नै पर्छ, सुन्न जरुरी छ, देश राष्ट्र निर्माणको लागि सुन्न जरुरी छ।
उहाँहरूलाई त्यो एउटा आभास पनि भएको छ, किनभने शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, त्यो पनि उहाँहरूको हाम्रो बुझाइमा के हो भने उहाँ धेरै प्रेसरमा हुनुहुन्थ्यो।
कारण के हो?
शिक्षकहरूको एक खालको मागको आन्दोलनको दबाब उहाँलाई, र उहाँले पनि सकारात्मक हिसाबले शिक्षकको आन्दोलनलाई एउटा गन्तव्यमा पुर्याउनुपर्छ भन्ने आशयका साथ उहाँ लागि पर्नु भएको थियो। र मलाई सुन्नमा आएको, मैले बुझ्नमा आएको सकारात्मक हुनुहुन्थ्यो उहाँ।
लाग्नु भएको थियो तपाईँहरूको मागप्रति सकारात्मक हुनुहुन्थ्यो, राजीनामा दिनुभएको शिक्षा मन्त्री
हामीले हामीलाई त्यस्तो आभास भएको छ, सकारात्मक हुनुहुन्थ्यो। र मलाई सुन्न के अरे के चाहिँ बुझाइ छ भने तत्कालीन अहिलेको वर्तमान प्रधानमन्त्री र अर्थमन्त्रीले उहाँलाई सहज रूपमा उहाँको कुराहरूलाई स्वीकार्नु भएन, सुन्नु भएन भन्ने कुराहरू मिडियामा आएको छ, होइन।
आएको छ।
मलाई पनि त्यस्तो खालको आभास चाहिँ भएको छ र त्यो आन्तरिक भित्री कुराहरू अरू
यति बेला तपाईँहरू जो गुरु अतिथि देव भव गुरुदेव भव, गुरुहरू नै आज यो अवस्था हुनुपर्दा एउटा देश नै रोएको छ, सिङ्गो देश रोएको छ। यो अवस्थामा शिक्षा मन्त्रीको राजीनामा होइन, प्रधानमन्त्रीकै राजीनामा आउनु पर्थ्यो, किन आएन भन्ने पनि आवाज उठेको छ क्या।
त्यो चाहिँ मैले भन्न सक्दिनँ, किनभने मेरो व्यक्तिगत हैसियतमा प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने मलाई होइन।
नैतिकताको आधारमा उहाँले दिनु पर्थ्यो भन्ने कुराहरू पनि छ।
उहाँ जिम्मेवार बन्नुपर्छ, अरू बढी जिम्मेवार बन्नुपर्छ, जिम्मेवार बनेर आफ्नो पदीय दायित्व पुरा गर्नुपर्छ। र उहाँले मिडियाहरूमा, सार्वजनिक स्थलहरूमा बोलेका छन् शब्दहरू छ, त्यो हामीलाई अलिकति दुखी बनाएको छ। उहाँहरूले चाहिँ चित्त दुखेको छ हामीलाई, किनभने उहाँले त्यसरी कम आकलन गर्नु हुँदैन, किन हामी पनि बौद्धिक वर्ग हौँ र हामीले पनि आन्दोलन, थुप्रै खालका आन्दोलन देखेका छौँ, हेरेका छौँ।
चित्त दुखेको छ तपाईँहरूलाई, तर तपाईँहरूको त शान्तिपूर्ण आन्दोलन छ,
र हामी शिक्षक हुनुभन्दा अगाडि हामी पनि थुप्रै खालका आन्दोलनहरूमा सहभागी भएका थियौँ, होइन। र त्यो ढुङ्गामुढा गर्ने अथवा यो टायर भत्काउने, के अरे बाल्ने, रेलिङ भत्काउने, त्यो हामीले देखेका छौँ। त्यो गर्न पनि आउँछ हामीलाई, तर हामी हाम्रो इथिक्सभित्र त्यसो गर्न मिल्दैन हामीले र भनेर हामी संयमित भएका छौँ।
तर शान्तिपूर्ण हुनुहुन्छ तपाईँ।
हामी एकदमै संयमित भएर आफ्नो सबै कुराहरू आफैले म्यानेज गरेर हामी आएका छौँ। कोही व्यक्ति कसैले उचालेर, कसैले चाहिँ पैसा खर्च गरेर हामी आएका होइनौँ। हामी आफ्नो आफ्नै खर्च आफैले टारेका छौँ। अब यसमा अरू पार्टीको, अरू राजनीतिक दलको जस्तो आन्दोलन होइन यो। यो शैक्षिक आन्दोलन हो, यो बौद्धिक आन्दोलन हो, होइन।
शान्तिपूर्ण छ।
यो देश सपार्ने वा देश बिगार्ने भन्नेमा देश सपार्नुपर्छ भन्ने जमातहरूको आन्दोलन हो यो। देशलाई शैक्षिक रूपमा अगाडि सार्नुपर्छ। र एउटा कुरा यहाँलाई मैले स्मरण गराउन चाहेँ कि जुन देशमा शिक्षामा बढी लगानी हुन्छ, शिक्षामा बढी सरकारले थुप्रै नयाँ कार्यक्रमहरू ल्याउँछ, त्यो देशको विकास छिटो हुन्छ। शिक्षा भनेको सबै खालको विकासको मेरुदण्ड हो। त्यस कारणले यो मेरुदण्डलाई भाँच्ने, कुच्याउने, यसलाई चाहिँ गिल्ठी ल्याउने गरियो भने देश पनि त्यही अनुसार चल्छ। त्यस कारणले यो मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, नेपाल सरकारले हाम्रा मागहरू तुरन्त सम्बोधन गर्नुपर्छ र गर्न सक्ने मागहरू, मन्त्रीमण्डलले गर्न सक्ने मागहरू पुरा गर्ने र त्यसपछि संविधानसँग जुधेका कुराहरू अनि संविधान सभाबाट चाहिँ के अरे हल गर्नुपर्ने कुराहरूलाई चाहिँ पछाडि राखेर यति दिनभित्र हामी गर्न सक्छौँ भनेर हामीलाई भोलि नै यो सम्झौता गरिदिनु भयो भने हामी गइहाल्छौँ, फर्किहाल्छौँ। र हामीलाई सबैभन्दा बढी विद्यालयको माया छ। म त फेरि यो संस्था सामुदायिक विद्यालयलाई माया गर्ने र मेरो तिनवटा बच्चा तिनवटै बच्चा सामुदायिक विद्यालयमा पढाएर मैले अगाडि बढाएँ। र म जति बेला स्कुलमा म प्रवेश गरेँ, सामुदायिक विद्यालयमा प्रवेश गरेँ, त्यो दिनदेखि मैले चाहिँ आफूले पढाएको विद्यालयमा आफूले विश्वास गर्नुपर्छ भन्ने मान्यताका साथ पटक पटक म रहेको फोरममा, म रहेको समुदायमा, शिक्षक स्टाफमा अथवा हरेक ठाउँमा आवाज उठाउने व्यक्तित्वमा म पनि पर्छु। र यो सरकारले यदि सामुदायिक विद्यालय राम्रोसँग सञ्चालन गर्ने हो भने नेपाल सरकारको तलब भत्ता खाने सबै मानिसहरूले सामुदायिक विद्यालयमा आफ्नो बालबच्चा पढाउनुपर्छ भन्ने उर्दी जारी गर्यो भने 2 महिनामा सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण सबैको सकारात्मक बन्छ, शिक्षकप्रतिको धारणा सकारात्मक बन्छ। र अहिले संस्थागत विद्यालय सामुदायिक विद्यालयको बिचमा सामुदायिक विद्यालय भन्दा संस्थागत विद्यालय राम्रो, संस्थागत विद्यालयमा ले नेपालको शिक्षाको इज्जत धानेको छ भन्ने जुन आएको छ यो होइन। अनि त्यहाँ अभिभावकले गरेको लगानी, त्यहाँ भएका क्रियाकलापहरू चाहिँ भन्दा राम्रा क्रियाकलापहरू सामुदायिक विद्यालयमा हुने गर्छन्।
आदरणीय दर्शकवृन्द, यति बेला हामीमाझ रहनुभएका जो गेस्ट हुनुहुन्थ्यो उहाँले यस्तो मन छुने कुरा सुनाउनु भयो, जुन उहाँका तिनवटा बच्चा सामुदायिक विद्यालयमा पढाउनु भएको थियो। सामुदायिकमै विद्यालयमै पढ्नुभएका उहाँका बच्चाहरू डाक्टर इन्जिनियरसम्म बनि पनि सक्नु भएको छ। र उहाँले अर्को कुरा यो पनि प्रश्न पारिदिनु भएको छ, नेपाल सरकारको तलब भत्ता खाने जोसुकै कर्मचारीको विद्यार्थी बच्चा बच्चीहरू अनिवार्य रूपमा सरकारी स्कुलमा पढ्नुपर्छ भन्ने पनि उहाँको यो पनि आवाज छ। हेर्नुहोस् त कति राम्रो आवाज छ उहाँको। हो, यस्तो खालको मानसिकता, यस्तो खालको भावना जसले उहाँले सामुदायिक विद्यालयमा पढाउनुहुन्थ्यो, पढाउनुहुन्छ, आफ्ना बच्चा पनि सामुदायिक विद्यालयमा पढाएर डाक्टरसम्मको शिक्षा हासिल गराइसक्नु भएको छ भने अहिले अधिकांश शिक्षकहरू सरकारी तलब भत्ता खाने, बोर्डिङ स्कुलमा पढाउने, सके विदेशमा लगेर पढाउने, आफ्नो विद्यालयप्रति आफूप्रति विश्वास नगर्ने यो खालको ट्रेन्ड बढेको छ। यो कुराको पनि अन्त्य हुनुपर्छ। यस्तै खालको सोच ध्रुव अधिकारी जो हुनुहुन्छ मित्रता महाविका पूर्व र अहिले पनि त्यहाँ अध्यापनरत हुनुहुन्छ उहाँ, र उहाँले समग्रतामा हेर्दाखेरि तलब भत्ताको लागि मात्रै हाम्रो आवाज होइन, यो आवाज देश राष्ट्र निर्माणको लागि आवाज हो, हाम्रो लागि मात्र होइन, देश र जनताको लागि, विद्यार्थी भाइ बहिनीका लागि पनि हामी बोल्न आएका छौँ यहाँ भन्दै गर्दा हामीलाई आशा छ यो आवाज प्रधानमन्त्री केपी शर्मा ओली मात्र नभई सिंहदरबार र राजनीतिक सत्ता र शक्तिको पेरिफेरीमा रहेका नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा, कमरेड प्रचण्डजी लगायत अब गणतन्त्रको अन्त्यसँगै राजतन्त्रको स्थापना गर्नुपर्छ भन्दै राजा आऊ देश बचाऊ भनेर लागेको टिम मात्र नभई पूर्व राजा ज्ञानेन्द्र भनौँ लेसम्म पनि सुन्नुपर्छ। यो देश साँच्चै नै प्रचण्ड ओली र देउवाको कारणले बिग्रियो भन्छन् मान्छेहरूले भने उहाँहरूले सपार्न सक्ने पनि त उहाँहरूसँग तागत हुनुपर्छ नि त पक्कै। उहाँहरूले सकारात्मक सोच दिनुभयो भने एक हप्तादेखि 15 दिनमा यो देशको मुहार पक्कै पनि परिवर्तन हुन सक्छ। सायद लाग्छ मैले सोधेका कतिपय प्रश्न जिज्ञासाहरूमा उहाँ अब नेपाल सरकार कर्मचारी भएर पनि होला, उहाँले प्रधानमन्त्रीज्यूको बचाउमा भनौँ सरकारको बचाउमा केही कुराहरू उहाँले बोल्नुभयो, त्यो आवश्यक पनि यथार्थपरक पनि छ। उहाँप्रति हामीले सम्मान व्यक्त गर्न चाहन्छौँ। यदि कुनै कारणले माग सम्बोधन नभएको अवस्थामा तपाईँहरूले गर्ने चाहिँ के हुनसक्छ, अन्तमा खुलाइदिनुहोस्। तपाईँहरू यत्तिकै खाली हात फर्किने अथवा यान बोकेर जाने ती भन्नुहोस्।
होइन, अब हामी 12 गते संसद अधिवेशन सुरु हुँदैछ,
12 गते
यही वैशाख 12 गते
संसद अधिवेशन भन्नाले
बर्खे अधिवेशन सुरु हुँदैछ।
बर्खे अधिवेशन,
यो बर्खे अधिवेशनमा अब 12 गते नै त केही कुराहरू त्यहाँ नआउला, किनभने त्यहाँ उद्घाटन होला।
पूर्व तयारी भए ल्याइदिँदा के फरक पर्छ त्यहाँ?
र यो चाहिँ मस्यौदा ऐन समिति, मस्यौदा चाहिँ समिति जुन छ, एन के अरे मस्यौदा समिति, यसले पनि आफ्नो काम तीव्र रूपमा अगाडि बढाएको छ भन्ने थाहा के अरे सुनिएको छ। अब सम्भवतः केही न केही 12-14 गतेसम्म निकास आउँछ भन्ने हामी आशावादी
तपाईँहरूको हातमा रिजल्ट पर्छ तपाईँको हातमा।
छौँ। अब हामी यदि भएन भने अब यो फेरि अर्को पटक आन्दोलन गर्दा पनि यही अभिभावक, यही विद्यार्थी, यस्तै यस्तै खालका टिमलाई र हामीलाई पनि दुःख हुने कुराहरू हुन्छ। यो धेरै पटक आन्दोलन गरेर यसलाई घिटी घिटी राखिरहनुभन्दा मैले अघि नै भनिसकेँ, विद्यालयमा रहेको के अरे पढ्ने विद्यार्थीहरूको लागि हामी शिक्षकहरूबाट गर्ने त्यागहरू गर्ने, उहाँहरूलाई विद्यार्थीलाई दिने जुन पाठ के अरे पढाइ सिद्ध्याउने कुराहरूमा होइन, पढाउने कुराहरूमा हामी कुनै पनि कसुर बाँकी राख्ने छैनौँ।
सम्बोधन गरेर फिर्ता पठाइदिने।
बर्खे बिदा, दसैँ तिहार, दसैँ बिदा, शनिबार समेत गनेर कति दिन हामीले पढाउन यहाँ आउँदाखेरि विद्यालय घाटा पर्यो, त्यो हामी गनेर क्षतिपूर्ति दिलाउनेछौँ। अब त्यो हामी अघिल्लो पटक नै गरेका हौँ, यसपालि नै हामी त्यो गर्नेछौँ। र केही बिग्रिएको छैन अहिलेसम्म। त्यस्तो एकदम उपद्रव भयो, देश शिक्षकहरू चाहिँ माइतीघर मण्डलामा आएर बसेको कारणले गर्दा देशै बर्बाद भयो भन्ने होइन, देश सप्रँदै गएको छ, देशले एउटा सिस्टम बसालेको छ, आन्दोलन कसरी गर्ने भन्ने कुरा शिक्षा दिएको छ। आम नागरिकहरूलाई, आम के अरे राजनीतिक पार्टीहरूलाई आन्दोलन त यसरी एकदमै हिंसारहित शानदार तरिकाले गर्नुपर्दो रहेछ है।
शानदार तरिकाले हुँदो रहेछ।
टायर बाल्नुहुन्न, आगजनी गर्नु हुँदैन होइन, सन्देश पनि एउटा दिइरहेको छ।
सन्देश पनि हो यो।
र म यही बिचमा आम अभिभावकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू चिन्तित नहुनुहोस्।
तोडफोड हत्या हिंसाको।
तपाईँहरूको बच्चाहरूप्रति हाम्रो पनि ममता छ, हाम्रो पनि एउटा खेती हो त्यो विद्यार्थीहरू भनेको हाम्रो पनि खेती हो। हामीले लगाएको खेती, हामीले गर्न खोज्दै गरेको खेती बिग्रियो भने हामीलाई पनि पीडा हुन्छ, चिन्ता हुन्छ, त्यो हामी चिन्तित छौँ। र तपाईँहरूले यो बिचमा चाहिँ बच्चाहरूलाई आफ्नो व्यावहारिक शिक्षा दिनुहोस्। अब खाना पकाउन सिकाउनुहोस्, खेतबारी छ तपाईँहरूको भने खेतबारीमा काम गर्न सिकाउनुहोस्, वस्तुभाउ छ भने वस्तुभाउलाई कसरी के गर्ने त्यो पनि पढाइ हो, त्यो झन् व्यावहारिक पढाइ हो। ती कुराहरू के के सम्भावना छ तपाईँहरूले आफूले गरेका क्रियाकलापहरूको बारेमा, बिहान बेलुकाको क्रियाकलापको बारेमा त्यो गराउनुहोस् र त्यसले पनि धेरै कुराहरू सिक्ने अवसर मिल्छ। र आज वैशाखको 10 गते भयो। 10 गते भनेको लगभग लगभग पढाइ हुने चाहिँ आएको छ। अब त्यो पढाइ हुने बेला बल्ल अघिल्लो वर्ष पनि पढाइ हुने अवस्था आएको छ। अब केही दिन लम्बिएला आन्दोलन मेरो विचारमा। र एकातिर यो छ भने अर्कोतिर एसई दिएर बसेका जुन भाइ बहिनीहरू छन्, एसई दिएर बसेका भाइ बहिनीहरूलाई असारको 7 गते मैले मेरो सम्झनामा मैले सुनेको त्यही जस्तो लाग्छ, असारको 7 गते रिजल्ट, 20 गते सरी 20 गते रिजल्ट भन्ने थियो। अब त्यो 20 गते रिजल्ट गर्नका लागि कपी चेक गर्नका लागि वातावरण मिल्यो भने हामी बिहान बेलुका भने पनि अथवा कसरी सहजीकरण गर्न सकिन्छ हामी त्यसमा पनि लाग्नेछौँ।
एसईको कपी तपाईँकोमा पनि काट्न आइपुग्छ, तपाईँले पनि काट्नुहुन्छ?
विद्यालय विद्यालयमा आउँदैन, जिल्लामा सेन्टर हुन्छ, सेन्टरमा गएर कपी परीक्षण गरिन्छ।
सेन्टरमा तपाईँ जानुहुन्छ काट्न?
म चाहिँ विज्ञान शिक्षक हुँ, मैले कपी धेरै वर्ष परीक्षण गरेँ, सम्परीक्षण पनि गरेँ र पछिल्ला केही वर्षहरू म गएको छैन।
अहिलेसम्म तपाईँ पर्नुभएको छ कि छैन?
अब त्यो मेरो विद्यालय र कपी परीक्षण गर्ने केन्द्रको बिचको जुन बाटो छ त्यो बाटोले अप्ठ्यारो भएको कारणले गर्दा साधन स्रोतमा जान आउन नसकिने भएको कारणले गर्दा त्यस्तो भएको हो। अब केन्द्रले अब समन्वय एकाइले आह्वान गर्यो भने, खटायो भने जिम्मेवार साथ हामी काम पुरा गर्न अगाडि बढ्छौँ, तयार छौँ हामी।
खटाएको अवस्थामा तपाईँ जानुहुन्छ, तपाईँ तयार हुनुहुन्छ। हामी करिब करिब अन्त्यतिर छौँ। आदरणीय दर्शकवृन्द, जो मित्रता माविको पूर्व प्रभाव हुनुहुन्थ्यो, अहिले पनि अध्यापनरत हुनुहुन्छ। उहाँले 3-3 वटा बच्चा सामुदायिक विद्यालयमै पढाएर डाक्टर इन्जिनियरसम्म बनाइसक्नु भएको छ। उहाँबाट हामीले केही प्रेरणा लिन सकौँ। यो 3 करोड नेपालीको लागि यो सुखद सन्देश हो, यो सम्भावना छ। सरकारी स्कुलमा पढेका विद्यार्थी भाइ बहिनीहरू पनि डाक्टर इन्जिनियर बन्न सक्छन् भन्ने कुरा उहाँले त्यो उदाहरण प्रस्तुत गरिसक्नु भएको छ। आगामी दिनमा हामी थप यहाँहरूको आन्दोलन कुन अवस्थासम्म पुग्न सक्छ, राज्यले कति माग सम्बोधन गर्न सक्छ या सक्दैन, के हुन सक्छ र यहाँका कुराहरू, यहाँका विद्यार्थी भाइ बहिनीहरू जो अहिले यहाँहरू आन्दोलित अवस्थामा माइतीघर हुनुहुन्छ, गाउँघरमा बसेर हाम्रा गुरुहरू कुन अवस्थामा हुनुहोला, कहिले उहाँहरू फर्किनु होला भनेर प्रतीक्षारत भाइ बहिनीहरूलाई पनि माग सम्बोधन, सरकारले माग सम्बोधन गर्न साथ तपाईँहरूसँग उहाँहरू आएर पुनः पठन पाठनलाई अगाडि बढाउनुहुन्छ भन्ने कुरा अवगत गराउन चाहन्छौँ। अहिलेलाई हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। केही भन्न चाहनुहुन्छ तपाईँले नेपाल सरकार अथवा तपाईँको विद्यार्थी भाइ बहिनीहरू, अभिभावक, शुभचिन्तक, स्वदेशदेखि विदेशसम्मका छरिएर रहेका आम तमाम दर्शक श्रोताहरू?
धन्यवाद। सर्वप्रथम त मलाई यो बोल्ने अवसर यो मिडियाले मलाई अवसर प्रदान गर्यो, तपाईँले मलाई प्रदान गर्नुभयो, धन्यवाद छ। र हामी शिक्षकहरूले गीतको माध्यमबाट, कविताको माध्यमबाट, यस्तै खालको विभिन्न खालको राष्ट्रिय सञ्चारहरूको माध्यमबाट हाम्रो आवाजहरू, हाम्रो कुराहरू, हाम्रो भनाइहरू, हाम्रो र अभिभावकको बिचको सम्बन्ध कुराहरू, सरकार र हाम्रो बिचको सम्बन्ध कुराहरू हामीले राखिरहेका छौँ। र आदरणीय अभिभावकज्यूहरू, यहाँहरूले शिक्षकप्रति हाम्रो बच्चाहरू बिगारिदिए यिनीहरूले भन्ने खालको जुन आवाजहरू तपाईँहरूले सुन्नुभएको होला, कसैले सुनाइदिएको होला, त्यो भावना नराख्नु होला।
त्यस्तो भावना नराख्नुहोस् भन्न चाहनुहुन्छ।
अब हामी यसमा सचेत छौँ, हामी सचेत रहनेछौँ भन्दै नेपाल सरकारलाई फेरि पनि म एउटा अनुरोध गर्छु, जिम्मेवार बनेर शिक्षकको माग छिटोभन्दा छिटो पुरा गरिदिएर हामीलाई विद्यालयमा फर्कने वातावरण तयार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।